नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकार विभिन्न राजनीतिक दलसँग आफूसँग सहमतिका बुँदामा समेत छलफल गर्न सुरु गरेको छ। यस किसिमको छलफल र संवादको रणनीतिलाई आजदेखि सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको वार्ताले संकेत गरेको बुझ्न थालिएको छ। वर्तमान संविधानमा नभएका विषयहरू राजसंस्था सहितको लोकतन्त्र, हिन्दू राज्य जस्ता अन्य विविध 22 बुँदे माग राप्रपाले राखेको छ।
यस्ता विषयमा छलफल गर्न तयार भएर सो पार्टीलाई सरकारले निम्तो गरेको थियो। वर्तमान सरकारको आधार गणतन्त्र र धर्मनिरपेक्षता हो। यद्यपि सरकारले राप्रपासँग आफूसँग विमति भएका विषयहरूमा छलफल गर्न तत्पर हुनुलाई नयाँ राजनीतिक संस्कृति स्थापित गर्न खोजिएको भनी जिज्ञासापूर्ण ढंगले महत्व दिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच आज वार्ता, राजनीतिक विषयमा पूर्ण छलफल गर्ने, आन्दोलनका कार्यक्रम स्थगित।
सडक आन्दोलन गरिरहनु पर्दैन, संवादबाट नै सरकारले यथोचित र जायज मागहरूको सम्बोधन गर्छ
गुणस्तरहीन चामल बेच्दै नेपाल खाद्य संस्थान पुरानो बोरामा नयाँ चामल भएको दावी। उपभोक्ता अधिकार कर्मी भन्छन् कारबाही नहुनु लज्जाजनक।
उपभोक्ता र मिडियालाई चाहिँ तपाईँको चाहिँ बाइपास गराएर आफूले गरौँ भनेको छ, तर के गरौँ थाहा छैन।
पर्साको छिफरमाइकी नजमा खातुनले एकैपटक जन्माइन् चार शिशु, चारै शिशुको स्वास्थ्य अवस्था सामान्य।
काठमाडौँमा आवश्यक शौचालय छैन। 15 लाखका लागि 30वटा मात्रै भएका शौचालयले पनि लिन्छन् रकम।
खोज्नै पर्छ, किन यो एउटा यहाँ छ, एउटा उता छ। अब त्यो ठिक जाँदाखेरि मान्छेले आफूले पढिसकेको हुन्छ।
र आठौं राष्ट्रिय खेलकुदमा विभागीय टोलीकै दबदबा, आर्मी शीर्ष स्थानमा, क्रिकेट र फुटबलको फाइनल भोलि, समापन पनि भोलि नै। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच आज वार्ता भएको छ। सरकारले लोकतान्त्रिक गणतन्त्र प्रतिकूलको मागमा तत्काल पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आग्रह गरेको छ। धर्मनिरपेक्षता खारेजी सहित 22 बुँदे मागमा आन्दोलनरत राप्रपासँग आज पहिलो चरणको वार्ता गर्दै सरकारले संविधान विरोधी माग सम्बोधन गर्न नसकिने तर जनसरोकारका विषय सम्बोधन गर्न तयार रहेको जनाएको हो। प्रारम्भिक वार्ताका विषयमा प्रवेश मात्र भएको भन्दै दुवै पक्षले वार्तालाई निरन्तरता दिने सहमति गरेका छन्। अर्को वार्ता एक सातापछि हुने बताइएको छ।
र संविधान अनुकूल बनाएका कानुनहरूसँग चाहिँ कम्प्रोमाइज गर्दैन, त्यसलाई बल पुग्ने र त्यसका आधारमा राष्ट्र र जनतालाई हित हुने खालका मागहरू सम्बोधन गर्नका लागि चाहिँ सडक आन्दोलन गरिरहनु पर्दैन, संवादबाट नै सरकारले यथोचित र जायज मागहरूको सम्बोधन गर्छ भन्ने कुरा सरकारको तर्फबाट मैले राखेको छु र उहाँहरूले आफ्ना 22 बुँदे मागहरूको बारेमा प्रारम्भिक जानकारी गराउनु भएको छ।
यो वार्ताको एउटा ठोस निष्कर्ष निक्लिँदैन त्यो बेलासम्मको लागि हाम्रो चाहिँ यो सङ्घर्षको कार्यक्रममा हामीले स्थगित गरेका छौँ। र आजको जुन सरकारको रवैया छ, आज जुन प्रकारले धन्नै 1.25 घन्टा हामी बसेर छलफल गऱ्यौँ र मलाई लाग्छ के भने उहाँहरू पनि यसमा सिरियस हुनुहुन्छ।
राप्रपाले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्ने सहित 22 बुँदे माग गर्दै आएको छ। सरकारले जनसरोकारका माग सम्बोधन गर्न संकेत देखाएपछि आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि स्थगित गरेर वार्ता थालिएको राप्रपाले जनाएको छ।
संघ र प्रदेशबीच समस्या रहेको छ। क्षेत्र अधिकारका विषयमा दुवै सरकार आफ्नो अडानमा छन्। यसै सन्दर्भमा सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र कार्यान्वयनका लागि दबाव दिनुपर्ने बताउनु भएको छ। उहाँले पहिचानका लागि प्रदेश र स्थानीय सरकारको परिकल्पना भए पनि काम हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
किन स्वायत्त प्रदेश लागू भइराखेका छैन संविधानमा भएर पनि? किन स्वायत्त क्षेत्र लागू भइराखेका छैन संविधानमा भएर पनि? किन संरक्षित क्षेत्रहरू चाहिँ लागू भइराखेका छैनन् भन्नेमा म तपाईहरुसँग सहमत छु। र संविधानमा पहिचान र अधिकारको कुरा, आत्मसम्मानको कुरा ठाउँ ठाउँमा गरिएको छ। संघीयता मार्फत जनतालाई तलैसम्म लगेर विकास दिने, समृद्धि दिने कुरा गरिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि अझै 4 खर्ब भन्दा बढी रकम आवश्यक पर्ने जनाएको छ। प्राधिकरणले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न अझै 4 खर्ब 29 अर्ब रुपैयाँ थप आवश्यक पर्ने जानकारी दिएको हो। प्रमुख कार्यकारी अधिकृत गेवालीले थप बजेटका लागि विश्व बैंकसँग 500 मिलियन अमेरिकी डलर सम्झौता भइसकेको र थप 500 मिलियन अमेरिकी डलर उपलब्ध गराउन सकारात्मक रहेको जानकारी दिनुभएको छ।
निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ। अर्थात् अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा हुनुहुन्छ, जसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरी आफ्नो घरभित्र प्रवेश गरिसक्नु भएको छ भने 30% अर्थात् 2,30,658 परिवार घर पुनर्निर्माणका क्रममा हुनुहुन्छ।
सरकारले पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 9 खर्ब 38 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेकोमा त्यसलाई परिमार्जन गरेर 7 खर्ब 37 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। दाता सम्मेलनमा दात्री निकायबाट 4 खर्ब 10 अर्ब रुपैयाँ प्रतिबद्धता आएकोमा 37 अर्ब रुपैयाँ राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको छ। यस्तै पुनर्निर्माणका लागि 3 खर्ब 43 अर्ब रुपैयाँ प्रतिबद्धता आएकोमा जम्मा 2 खर्ब 62 अर्ब रुपैयाँको मात्र सम्झौता भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले 6,12,935 निजी आवास पुनर्निर्माणको प्रक्रियामा रहेको बताउनु भएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। आजको मेन न्युजका साथमा हाम्रा टिभी जर्नलिस्ट पवन तामाङ यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। पवन, आजको दिनभरि तपाईँ रिपोर्टिङमा हिँडिरहँदाखेरि स्थलगत रूपमा तपाईँले आजको मेन न्युज बनाउने विषयवस्तु के भेट्नुभयो, के छ आजको मेन न्युज?
हजुर, धन्यवाद। बजारमा धानको प्रकृति अनुसारको चामल पाइन्छ र चामलको स्वाद पनि फरक फरक हुने नै भयो। तर एक अनुगमनले के देखाएको छ भने एउटै चामल फरक फरक भान्सामा पुग्दाखेरि स्वाद पनि फरक फरक पाएको छ। त्यसमाथि पनि निजी व्यापारीले बेच्ने चामलमा त अझ 15% भन्दा बढी चिस्यान र 30% कनिकासम्म भेटिएको छ। त्यसमाथि पनि खाद्य संस्थानले बेच्ने चामल जुन भित्र गुणस्तर छ भन्ने तर बाहिर चाहिँ हातले लेखिएको भरमा अथवा हातले लेखेर लेबलिङ नभएको चामल खुलेआम बिक्री गरिरहेको छ र उक्त करतुत खाद्य संस्थानले निरन्तर रूपमा गर्दै आएको छ। हामीले निरन्तर फलोअप गरिरहेको छौँ र यसपटक पनि आजको दिनभर हामीले चामलको गुणस्तर कस्तो छ भनेर बजारमा हेर्दाखेरि खाद्य संस्थानको चामल मापदण्ड विपरीत गुणस्तरहीन चामल भेटिएको छ। यसै करतुतलाई आजको हाम्रो मेन न्युजमा देखाउन खोजेको छौँ।
पवन, अब आजको मेन न्युज प्रस्तुत गरिदिनुहोस्।
सरकारकै स्वामित्वमा रहेको खाद्य संस्थानले लेबलिङ नभएको चामल कानुन विपरीत बिक्री गरेको पाइएको छ। पुरानो प्रिन्ट बोरा तर नयाँ चामल भन्दै हातले लेखिएको बोरामा चामल बिक्री गरिरहेका छन्।
दशैं तिहार जस्ता ठूला पर्वमा मात्र होइन, उपभोक्ता बाह्रै महिना ठगिन्छन्। त्यो पनि सरकारी स्वामित्वमा रहेको खाद्य संस्थानबाटै। काठमाडौँ थापाथलीमा रहेको खाद्य संस्थानको बिक्री केन्द्रमा बिक्री गर्न राखिएको यो चामलको बोरा हेर्नुहोस्, हातले लेखिएको छ। उत्पादन प्याकेजिङ मिति समेत हातैले लेखिएको छ। खाद्य गुणस्तर ऐन भन्छ, चामल प्याकिङ भए पनि लेबलिङ नभएमा अखाद्य ठहर हुनेछ। गुणस्तरहीन चामल बिक्री गरेको पाइएमा 50,000 जरिवाना सहित 5 वर्ष कैद र स्पष्ट लेबलिङ नभएको पाइएमा 10,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। तर सरकारको मातहत रहेको खाद्य संस्थानको लापरवाहीमा अनुगमन हुन सकेको छैन।
राज्य आफैले चाहिँ उपभोक्ता र मिडियालाई चाहिँ तपाईँको चाहिँ बाइपास गराएर आफूले गरौँ भनेको छ, तर के गरेर थाहा छैन। र भन्नुहुन्छ सरहरूले गरेको छु भन्नुहुन्छ, गरेको छ भने के गरेको छ त खोइ?
तर संस्थान भने पुराना प्रिन्ट भएको बोरामा नयाँ चामल बिक्री गरेको दावी गर्छ।
चामल त डिस्ट्रोय त गर्नु हुँदैन नि, सबै जुन डिस्ट्रोय भइसक्यो। तर अब कहिलेकाहीँ के हुन्छ भने अब एउटा लटै भनौँ न 1500को 1600 क्विन्टलको चामलको एउटा लट बनाएर राखिन्छ। अब त्यो खपत हुँदा हुँदै लास्टको चामल त अब मुसाले बोरैहरू छिया छिया पारिसकेको हुन्छ, टुक्रा टुक्रा गरिसकेको हुन्छ। अब त्यसलाई हामीले अर्को बोरामा रिप्याक गर्छौँ। रिप्याक गर्दाखेरि कहिलेकाहीँ त्यही बोरा पनि पर्न सक्छ, नभए कहिलेकाहीँ प्लेन बोराहरूमा अनि हातले लेखेर।
हाल खाद्य संस्थानले जापान सरकारले अनुदान स्वरूप दिएको 50,000 र गत मङ्सिरमा किनेको 2,25,000 क्विन्टल चामल बिक्री गरिरहेको छ। स्वदेश र विदेश गरी हालसम्म 90,000 क्विन्टल बिक्री गरेको जनाएको छ। क्यामेरामा माधव घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
हस् पवन, यो आजको मेन न्युज यहाँले तयार पारिदिनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब बाँकी समाचार। पर्सामा एक महिलाले एकै पटक चारवटा शिशु जन्माएकी छन्। पर्साको छिपरहरमाई गाउँपालिका 4 जयमंगलापुरका सलिम गद्दकी श्रीमती 20 वर्षीय नजमा खातुनले वीरगञ्ज हेल्थ केयर हस्पिटलमा दिउँसो 12:40 3 छोरी र एक छोरा जन्माएकी हुन्। अस्पतालकी मेट्रोन भूमिका अधिकारीका अनुसार खातुनले जन्माएका चारै शिशुको अवस्था सामान्य छ। खातुनले जन्म दिएका 3 छोरीको तौल क्रमशः 1 किलो 500 ग्राम, 1 किलो 800 ग्राम तथा छोराको तौल 1 किलो 250 ग्राम रहेको छ। चारैवटा शिशुको अवस्था सामान्य रहे पनि तौल कम भएकाले सबैलाई एनआइसीयू कक्षमा राखिएको छ। सामान्यतया गर्भ रहेको 9 महिनामा शिशु जन्मने भए पनि खातुनले भने 7 महिना पनि नपुग्दै जन्माएकाले तौल कम भएको अस्पतालको प्रसुति विभागका चिकित्सक डाक्टर श्वेता चौधरीले जानकारी दिनुभएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। काठमाडौँ महानगरमा दैनिक करिब 15 लाख मानिस हिँड्छन्, तर सार्वजनिक शौचालय 30वटा मात्र छ। शौचालय पनि गतिलो छैन। सर्वसाधारणलाई आपत मात्र होइन, स्वास्थ्य समस्या पनि हुने गरेको छ। एक रिपोर्ट।
15 लाख मानिसको लागि 58वटा शौचालय छन्। भएका शौचालय पनि कता छन् कता छन्, भेट्नै मुस्किल, भेटिहाले पनि दुर्गन्धले पस्नै मुस्किल, पसे पनि कुनैमा ढोका छैन भने कुनैमा चुकुल छैन। स्मार्ट सिटीको अवस्था यस्तो छ।
तपाई के काठमाडौँका विभिन्न स्थानमा लामो समय लिएर घुम्दै हुनुहुन्छ? यदि त्यसो भए काठमाडौँमा शौचालय नभएकोले विचार पुर्याउनुहोस्, किनकि काठमाडौँ महानगरमा आफूलाई अप्ठ्यारो परेमा शौचालय भेट्न मुस्किल छ।
छैन अब यो खोज्नै पर्छ, किन यो एउटा यहाँ छ, एउटा उता छ। अब त्यो जाँदाखेरि मान्छेले आपत परिसकेको हुन्छ।
करिब 15 लाख मानिस दैनिक आवत जावत गर्ने महानगरभित्र 30वटा मात्र सार्वजनिक शौचालय सञ्चालनमा छ। 58वटा शौचालयमा 26वटा काम लाग्ने छैनन्। भएका शौचालयमा पनि शुल्क तिर्नुपर्छ। पैसा नभए शौच गर्न पाइँदैन। दिसा पिसाब च्याप्दा सामान्यदेखि जटिल रोग लाग्न सक्ने चिकित्सकको भनाइ छ।
बारम्बार पिसाबको सङ्क्रमण हुने, त्यसपछि के अरे पिसाब थैलीमा फोकाहरू हामी डाइभर्टिकुलम भन्छौँ, त्यो बन्ने, अनि त्यसपछि पिसाब थैलीमा ढुङ्गा बन्ने र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कोही केही प्रतिशत मानिसहरूमा चाहिँ पिसाब थैलीबाट पिसाब नलीमा, किडनीबाट जुन पिसाब थैलीमा आउँछ पिसाब, त्यो नलीमा पिसाब फेरि फिर्ता गएर पिसाब के अरे मृगौलाको सङ्क्रमण समेत पनि हुनसक्छ।
शौचालयको शास्तिले आजभोलि पानी नै कम पिउन थालेका छन् महानगरपालिकाका जनता। पिसाब आइहाले शौचालय नपाउँदा यसले उनीहरू पिसाब रोकेरै हिँड्न बाध्य छन् र यसले स्वास्थ्य सम्बन्धी समस्या थप बढेको छ। यसले मृगौला सम्बन्धी समस्या बढेको चिकित्सकहरू बताउँछन्।
अहिले सञ्चालित 30वटा शौचालयबाट वार्षिक 90 लाख सङ्कलन गरिरहेको महानगरले जनाएको छ।
हामीले अहिले चाहिँ 30वटा शौचालय जति सञ्चालनमा आएको छ। यो पर्याप्त छैन भनेर नै हाम्रो कार्यपालिकाको बैठकले चाहिँ उपमेयरज्यूको संयोजकमा एउटा चाहिँ कार्यदल गठन गरेको छ। त्यसमा म सदस्य पनि छु अनि 18 वडाको वडा अध्यक्ष सदस्य पनि छ। अब चाहिँ यो सार्वजनिक स्मार्ट शौचालय अब सञ्चालन हुनुपर्छ र प्रयोग चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ भनेर भएको चाहिँ शौचालयलाई स्मार्टमा परिणत गर्ने अनि आवश्यक चाहिँ अरू चाहिँ थप गर्ने भनेर कार्य अगाडि बढाएको छ।
शौचालय अभाव स्वीकार्दै महानगरले आगामी दिनमा नयाँ शौचालय थप्ने बताएको छ। त्यस्तै शारीरिक रूपमा अशक्त र महिलाका लागि भएकै शौचालय पनि काम लाग्ने छैन।
मलहरूमा खोज्न जानुपर्ने हुन्छ होइन, त्यही भएर अब त्यस्तो ठाउँहरूमा, सार्वजनिक ठाउँहरूमा पनि बनाइदिन पर्दाखेरि राम्रो हुन्छ।
दिशा वा पिसाब गर्नेबाट महानगरले वर्षेनी 90 लाख आम्दानी गर्छ। सार्वजनिक शौचालयमा पस्नेहरूले तिर्ने शुल्क महानगरको खातामा जम्मा हुन्छ।
जिल्ला जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिरहँदा काठमाडौँ महानगरभित्रैका जनताले शौचालय प्रयोग गर्न पाएका छैनन्। पर्याप्त शौचालय नहुँदा उनीहरू पिसाब रोकेर हिँड्न बाध्य छन् र यसले स्वास्थ्य समस्या बढेको छ। स्मार्ट सिटीका जनताले समेत शौचालय जानुपर्दा शौचालय जान पाएका छैनन्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
अब बिजनेस न्युज। यति बेला हामीसँग बिजनेस न्युज लिएर चिरञ्जीवी भट्टराई उपस्थित हुनुभएको छ। चिरञ्जीवी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सम्झना।
के छ अब सरकारले मूल्यवृद्धि 5.5% राख्ने भनेको छ, के यो सम्भव छ?
सम्झना, यो के हो भने खासमा सरकारले बजेट मार्फत 6% मूल्यवृद्धिमा सीमित गर्ने देशको समग्र मूल्यवृद्धि भन्ने थियो। पछि चाहिँ अवस्था, आर्थिक अवस्थालाई हेर्दाखेरि मूल्यवृद्धिको लक्ष्य पनि घटाएको छ, 5.5%मा भनेर तोकेको छ। र अहिले हेर्दाखेरि खास गरिकन मूल्यवृद्धि, उपभोग्य वस्तुहरूको मूल्यवृद्धि र सेवा क्षेत्रको मूल्यवृद्धि, मैले यो दुईटालाई छुट्याएर बनाएको छु। उपभोग्य क्षेत्रको मूल्यवृद्धि चाहिँ कन्ट्रोलमा छ, तर सेवा क्षेत्रको मूल्यवृद्धि अझै पनि कन्ट्रोलमा छैन। यो कन्ट्रोलमा नहुने सम्भावना देखिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि त्यस्तै देखाएको अवस्था छ।
अब बिजनेस न्युज प्रस्तुत गर्नुहोस्।
हस् सम्झना, सरकारले आर्थिक वर्ष 2075-76 का लागि मूल्यवृद्धि 5.5% लक्ष्य तोकेको छ, तर अहिलेको अवस्था हेर्दाखेरि उपभोग्य वस्तुको मूल्यवृद्धिमा 4.2% मा सीमित हुने देखिए पनि सेवा क्षेत्रको मूल्यवृद्धि भने अझै पनि 7% भन्दा बढी छ, तर 2% अझै मूल्यवृद्धि कम गर्नुपर्ने अवस्था देखिएको छ सेवा क्षेत्रमा। यो सम्भव देखिएको छैन। गत आर्थिक वर्षमा भन्दा आर्थिक वर्ष 2075-76 को 8 महिनामा मूल्यवृद्धि घटेको छ। गत वर्ष 6% रहेको मूल्यवृद्धि यो अवधिमा 4.2%मा सीमित भएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि घटेको देखिन्छ। तरकारीजन्य वस्तुको मूल्य गत वर्षको तुलनामा 10.7%ले घटेको छ। दालजन्य वस्तु र गेडागुडीको मूल्यमा भने गत वर्षको तुलनामा कम घटेको देखिन्छ। चिनीको मूल्य पनि गत वर्षको तुलनामा 1.8%ले घटेको छ। गैर खाद्य तथा सेवा क्षेत्रको मूल्यवृद्धि भने उच्च छ। लुगा तथा जुत्तामा 7%, घरायसी सामग्रीमा 7.4%, शिक्षामा 5% मूल्यवृद्धि भएको छ। क्षेत्रगत आधारमा सबैभन्दा बढी मूल्यवृद्धि हिमालमा 5.5% भएको छ। पहाडमा 4.6% छ भने तराईमा 3.6% मूल्यवृद्धि भएको छ। काठमाडौँ उपत्यकामा भने यसपटक मूल्यवृद्धि केही हदसम्म नियन्त्रणमा आएको तथ्याङ्क राष्ट्र बैंकले सार्वजनिक गरेको छ।
हस्, आजको बिजनेस न्युज प्रस्तुतिका लागि यहाँलाई धेरै धेरै धन्यवाद चिरञ्जीवी।
हस्, धन्यवाद।
अब स्पोर्ट्स न्युज,
प्रदेश नम्बर 5 मा भइरहेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका खेल अन्तिम चरणमा पुगेका छन्। 35 खेल समावेश प्रतियोगितामा कुल 372 स्वर्ण, 372 रजत र 563 काँस्य पदकका लागि प्रतिस्पर्धा भएको थियो। मंगलबारसम्म सम्पन्न खेलमा नेपाल आर्मी क्लबले 107 स्वर्ण सहित 266 पदक जित्दै पहिलो स्थानमा रहन सफल भएको छ। एपीएफ क्लब 48 स्वर्ण सहित दोस्रो स्थानमा रहँदा नेपाल पुलिस क्लब 45 स्वर्ण जित्दै तेस्रो स्थानमा छ। प्रदेश नम्बर 3 ले 19, गण्डकी र प्रदेश नम्बर 5 ले समान 9-9, सुदूरपश्चिम प्रदेशले 8, 1 नम्बर प्रदेशले 7, 2 नम्बर प्रदेशले 6 र एनआरएनले 5 स्वर्ण पदक जितेका छन्। प्रतियोगितामा विभागीय टिम नेपाल आर्मी क्लब उसु र म्याराथनको च्याम्पियन बन्दा नेपाल पुलिस क्लब तेक्वान्दोमा च्याम्पियन बन्न सफल भयो। पौडीमा आर्मीकी गौरीका सिंह र एफएफका शुभम श्रेष्ठले राष्ट्रिय कृतिमान सहित स्वर्ण पदक जित्न सफल भए। महिला 100 मिटर बटरफ्लाईमा गौरीकाले आफ्नै कृतिमान भङ्ग गरिन्। पुरुष 100 मिटर बटरफ्लाईमा आर्मीका अनुभव सुब्बाले स्वर्ण जिते। पुरुष 50 मिटर ब्रेस्ट स्ट्रोकमा एफएफका शुभमले कीर्तिमानी स्वर्ण जिते। सुटिङमा प्रदेश नम्बर 3 की सुस्मिता नेपालले राष्ट्रिय कीर्तिमान कायम गरिन्। नेपालगञ्ज रङ्गशाला स्थित सुटिङ रेन्जमा सुस्मिताले 240 पूर्णाङ्कमा 234 अङ्क जोड्दै स्नेहा राज्यलक्ष्मी राणाले बनाएको कीर्तिमान भङ्ग गरिन्। पुरुष 10 मिटर एयर राइफलमा प्रदेश 5 का अर्णव घिमिरेले स्वर्ण जिते। भैरहवाको ब्याडमिन्टन कभर हलमा सम्पन्न तेक्वान्दोमा पुलिसले 11 स्वर्ण जित्दै टिम च्याम्पियन बन्यो। दोस्रो भएको आर्मीले 6 स्वर्ण र तेस्रो भएको एपीएफले 2 स्वर्ण जित्न सफल भयो। महिला क्रिकेटको उपाधि एपीएफ क्लबले हात पार्यो। पुरुष क्रिकेटको फाइनलमा दुई विभागीय क्लब नेपाल पुलिस र सशस्त्र प्रहरीले खेल्ने पक्का हुँदा फुटबलमा विभागीय क्लब आर्मी र पुलिस खेल्ने पक्का भयो। महिला फुटबलको फाइनलमा पनि विभागीय टिम नै प्रतिस्पर्धा गर्ने पक्का भयो। चैत 27 गतेबाट अनौपचारिक रूपमा खेलकुद प्रतियोगिता सुरु भएको 8औं राष्ट्रिय खेलकुदको वैशाख 11 गते विशेष समारोहका बीच समापन गरिनेछ।
अब इन्टरनेसनल न्युज,
भारतीय लोकसभा चुनावको तेस्रो चरणमा मंगलबार 13 राज्य र केन्द्रबाट शासित दुई प्रदेशमा मतदान भएको छ। 1317 लोकसभा सीटका लागि गुजरात, केरला, महाराष्ट्र र कर्नाटकको 74 सीटलाई भने महत्वपूर्ण मानिएको छ। 117 सीटका लागि 1612 उम्मेद्वार चुनावी मैदानमा छन्, जसमध्ये 314 उम्मेद्वार राष्ट्रिय दलबाट, 76 जना क्षेत्रीय दलबाट र 492 जना गैर मान्यता प्राप्त दलबाट 712 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। तेस्रो चरणमा भाजपा अध्यक्ष शाह गुजरातको गान्धीनगरबाट चुनावी मैदानमा छन् भने कंग्रेस अध्यक्ष गान्धी केरलाको वायनाडबाट उत्रिएका छन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको अहमदाबादको मतदान केन्द्रमा मतदान गरेका थिए। सबै चरणका मतदानपछि मे 23 का दिन मात्रै नतिजा सार्वजनिक हुनेछ।
अब फटाफट न्युजको पालो।
राप्रपा र सरकार बीच पहिलो चरणको वार्ता हिन्दू राष्ट्र सहितका सैद्धान्तिक विषयमा छलफल नै भएन। आन्दोलनका कार्यक्रम स्थगित। नेपाली सेनाले रोक्यो निजी सञ्चार माध्यम। जंगी अड्डाभित्र भवन उद्घाटनमा निजी सञ्चार माध्यमका पत्रकारलाई प्रवेशमा रोक। रिना बस्नेतको हत्यारालाई लिएर मोरङको पथरीमा प्रदर्शन। इलाका प्रहरी कार्यालयमा ढुङ्गा प्रहार। स्थिति नियन्त्रणमा लिन प्रहरीले गर्यो 28 सेल अश्रु ग्यास प्रहार। पुनर्निर्माण सक्न थप 4 खर्ब 29 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने प्राधिकरणको भनाई। स्रोत जुटाउन अर्थ मन्त्रालय र दात्री निकायसँग छलफल जारी। नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा मुलुकमा फेरि विद्रोह गर्ने भ्रम नपाल्न सबैलाई आग्रह। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा आदिवासी जनजातिको पक्षमा नरहेको दावी।
सगरमाथाको उचाइ विवाद रहित ढंगले नापिने प्रधानमन्त्रीको भनाई, नेपाल र चीन दुवैतिरबाट नापेर उचाइ टुङ्गो गरिने। पूर्व राजा र कमल थापाको गतिविधिमा रोक लगाउनु पर्ने शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको भनाई, दुवैले संविधान विरोधी काम गरिरहेको आरोप। राजतन्त्र फर्काउन खोज्नेलाई कानूनले ठिक पार्ने संचार मन्त्रीको चेतावनी, धर्मका नाममा आन्दोलनको नौटंकी नगर्न राप्रपालाई आग्रह। संसदको दिगो विकास तथा सुशासन समितिका सदस्यले सभापति तारादेवी भट्टको कार्यशैलीप्रति जनाए आपत्ति, राजनीतिक प्रभावमा कार्ययोजना बनाउने गरेको आरोप।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकारबीच आज वार्ता, राजनीतिक विषयमा पुनः छलफल गर्ने, आन्दोलनका कार्यक्रम स्थगित।
सडक आन्दोलन गरिरहनु पर्दैन, संवादबाट नै सरकारले यथोचित र जायज मागहरूको सम्बोधन गर्छ।
गुणस्तरहीन चामल बेच्दै नेपाल खाद्य संस्थान पुनः बोरामा नयाँ चामल भएको दावी, उपभोक्ता अधिकारकर्मी भन्छन् कारवाही नहुनु लज्जाजनक।
उपभोक्ता र मिडियालाई चाहिँ तपाईँको चाहिँ बाइपास गराएर आफूले गरौँ भनेको छ, तर के गर्यो थाहा छैन।
पर्साको छिपहरमाईकी नजमा खातुनले एकै पटक जन्माइन् 4 शिशु, चारै शिशुको स्वास्थ्य अवस्था सामान्य।
काठमाडौँमा आवश्यक शौचालय छैन, 15 लाखका लागि 30 वटा मात्रै भएका शौचालय पनि लिन्छन् रकम।
खोज्नै पर्छ, किन यो एउटा यहाँ छ, एउटा उता छ। अब त्यो जाँदाखेरि मान्छेले आपत परिसकेको हुन्छ।
र आठौं राष्ट्रिय खेलकुदमा विभागीय टोलीकै दबदबा, आर्मी शीर्षस्थानमा। क्रिकेट र फुटबलको फाइनल भोलि, समापन पनि भोलि नै।
हौस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाई आफ्नो मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा आफ्ना केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।